यस्तै वर्ल्ड क्लास पर्फर्मेन्स चाहिँ फेरि पनि गरिदिइराखोस्, नेक्स्ट म्याचमा 10 रनमा सबै आउट होस्, त्यही नै आशा गर्छु म। अब के भन्नु यस्तो पर्फर्मेन्स देखेपछि होइन, आशा थियो 200 प्लस टार्गेटको, 20 रन चाहिँ कटाएछ, खुसी छु। 10 टाइम्स कम नै छ भनौँ।
20 रन कटाउँदाखेरि पनि तपाईँ खुसी नै हुनुहुन्छ?
खुसी नै छ, एकै रन हान्दा पनि खुसी हुनै पर्यो, जेरोमा त छैन नि होइन।
अब यो त लो हो, एकदमै लो रन हो होइन यो भने त। अब विकेट पनि एकदम छिटो गयो होइन, आएको विकेट गइसक्यो। यो त कसैले नसोचेका कुराहरू हो क्या।
चितवनको रूपमा चाहिँ पोखरा चाहिँ केही बलियो पक्षहरू चाहिँ बलियो पोखराका छन् र त्यो बलियो पक्षले पक्कै पनि त्यो चितवनको हिजोको जितलाई चाहिँ पक्कै पनि ब्रेक लाउँछ जस्तो मलाई लाग्छ।
अब एब्सोल्युटली मैले हरेक म्याच जस्तो हेरिरहेको छु। जनकपुर बोल्ट्सले त मन नै जितिसकेको छ, how they are playing. अब निकै फेभराइट मानेको Biratnagar Kings to defeat in a row. So क्रिकेटमा भन्नै सकिँदैन। Good luck to all team भन्न चाहन्छु।
अब यो गेम हेर्दाखेरि चाहिँ हामीले सुदूरपश्चिमले सिल्ड चाहिँ लग्छ क्या फेरि।
नमस्ते।
नमस्ते, मेरो नाम सन्दीप पाण्डे, कालीगण्डकी 3 स्याङ्जाबाट।
एकदम क्रिकेटको माहौलमा चाहिँ तपाईँहरूलाई एकदमै देखिरहेको हुन्छौँ होइन, क्रिकेटप्रतिको लगाव पनि एकदमै देखिराखेको छ। अहिले अब एनपिएलको आयोजना भइराखेको छ, तपाईँहरूको लागि एकदम खुसीको खबर होला होइन। अब कसलाई सपोर्ट गर्नुहुन्छ भने त भन्नै परेन, निधारदेखि गालादेखिबाट लिएर जर्सीसम्म होइन सबै स्टिकर पोखरा एभेन्जर्सकै छ, पक्कै पनि पोखरा एभेन्जर्सलाई सपोर्ट गर्दै हुनुहुन्छ होला।
हजुर एकदमै पोखरा एभेन्जर्सलाई सपोर्ट गर्न पाउँदा निकै नै एक्साइटेड छु, किनकि मेरो होम सिटी र होम टाउन, त्यति मात्र नभएर नेपालकै सुन्दर पर्यटक नगरी, पर्यटकको राजधानी, त्यो ठाउँलाई रिप्रेजेन्ट गरेर पोखराको टिम आज काठमाडौँको टियु क्रिकेट ग्राउन्डसम्म आइरहेको छ। पक्कै पनि पोखरा जसरी पर्यटकमा प्रख्यात रहेको छ, पर्यटकीय नगरीको रूपमा प्रख्यात छ, जसरी एउटा आम नेपाली नागरिकहरूले र विदेशी नागरिकहरूले पनि पोखरालाई जसरी मन पराएर पोखरासम्म चाहिँ पुग्नुहुन्छ, त्यसरी नै आम जनताले चाहिँ एउटा मन पराएर पोखराको टिमलाई सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ पूर्ण रूपमा एउटा आशा छ मलाई चाहिँ।
अनि किन आज तपाईँहरूको साथीहरू देखिराख्नु भएको छैन?
साथीहरू हुनुहुन्छ, सबैतिर हुनुहुन्छ। यो हाम्रो सबै जोनहरूमा साथीले छरिरहनु भएको छ। पोखराका समर्थकहरू प्रत्येक जोनमा प्रत्येकतिर बसेर चाहिँ समर्थन गरिरहनु भएको छ। यहाँ मात्र नभएर पोखराका विभिन्न चोकहरूमा, पोखराका हलन चोकका मैदानदेखि लिएर विभिन्न चोकहरूमा पनि प्रोजेक्टर लगाएर स्क्रिनमा चाहिँ पोखराको गेम देखाइरहेको छ।
कति रनको टार्गेट दिन दिन्छ होला पोखराले?
पक्कै पनि हामीले 150 भित्रै रोक्छौँ चितवनलाई र त्यो टार्गेट चाहिँ हामीले 15-16 ओभरभित्र नै पुरा गर्छौँ जस्तो मलाई लाग्छ। मैले
तर चितवन राइनोज पनि त्यति कमजोर छैन, हिजोको गेम पनि जितिसक्यो होइन, तपाईँले जितिसक्यो, टिमसँग टक्कर लिँदै हुनुहुन्छ।
होइन, यस्तो छ, चितवन पनि एउटा ब्यालेन्स टिमको रूपमा रहेको छ, अन्डरडग टिमको रूपमा चाहिँ चितवनलाई हेरिन्छ। तर मैले चितवनलाई पूर्ण रूपमा चाहिँ तुलनात्मक रूपमा कमजोर भन्न खोजेको चाहिँ होइन, तर चितवनको रूपमा चाहिँ पोखरा चाहिँ केही बलियो पक्षहरू चाहिँ बलियो पोखराका छन् र त्यो बलियो पक्षले पक्कै पनि त्यो चितवनको हिजोको जितलाई चाहिँ पक्कै पनि ब्रेक लाउँछ जस्तो मलाई लाग्छ।
नेपाली प्लेयरहरू अलिकति फर्ममा नआउँदाखेरि विदेशी प्लेयरमा मात्रै भर पर्दाखेरि चाहिँ अलिकति गेम चाहिँ डाउन भइरहेछ भन्ने सुन्नमा आइराखेको छ। तपाईँ एज अ फ्यान होइन, तपाईँले कसरी हेरिराख्नु भएको छ?
पक्कै पनि त्यो डेफिनेटली हो नै, किनकि पहिलो म्याचहरूमा देखिन्थ्यो। तर हिजोको जुन तपाईँले हेर्नुभयो जनकपुर र कर्णाली विरुद्धको म्याचमा चाहिँ नेपाली प्लेयरहरू नै हाबी भएको देखिन्थ्यो। कर्णालीको रूपमा हेर्नुहुन्छ भने पनि फिनिसरको रूपमा चाहिँ अर्जुन घरतीले राम्रो फिनिसिङ गर्नुभएको थियो र त्यति मात्र नभएर आसिफ शेख र अनिल शाहको निकै नै राम्रो पार्टनरसिप जमेको थियो र त्यो कारणले गर्दाखेरि पनि बलिङमा केही नेपाली खेलाडीहरू हाबी हुन सकिरहेको चाहिँ छैनन्। तर ब्याटिङमा चाहिँ एउटा नेपाली खेलाडीहरूले पनि हिजो जनकपुरले चाहिँ त्यो एउटा कमब्याक देखाएको छ, त्यो पर्फर्मेन्स देखाएको छ, गर्दाखेरि चाहिँ एउटा मलाई चाहिँ त्यो एउटा कुशल भुर्तेलबाट पनि त्यो एक्सपेक्टेसन हामीले गर्न सक्छौँ।
आज कुशल भुर्तेलबाट कति रनको एक्सपेक्ट गर्न सकिन्छ? किनकि फर्ममा उनी पनि योभन्दा अगाडि देखिरहेका छैनन्।
पक्कै पनि मैले चाहिँ कुशल भुर्तेलबाट एउटा अर्धशतकीय पारी नै देख्न चाहन्छु, किनकि विगत लामो समयदेखि उहाँ आउट अफ फर्ममा हुनुहुन्थ्यो, तर पछिल्लो केही म्याचहरूमा चाहिँ एउटा कमब्याक भएको देख्न सकिन्थ्यो। अमेरिकाको विरुद्धको म्याचमा चाहिँ एउटा कमब्याक हुनुभएको थियो। त्यो कारणले त्यो कमब्याक टियु क्रिकेट ग्राउन्डमा जसरी एउटा उहाँले डेब्यू म्याचमा नै एउटा नेदरल्यान्ड मलेसिया सम्मिलित टोलीलाई चाहिँ 5 खेलमा 4वटा अर्धशतक हानेर एउटा रेकर्ड राख्नुभएको थियो, त्यो कृतिमान आज यो एनपिएलमा पनि उहाँले राख्नुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँहरू अनि सन्दीपको बारेमा यति धेरै आवाज उठाउँदै हिँड्ने मान्छे विराटनगर किङ्सलाई सपोर्ट नगरेर पोखरा एभेन्जर्सलाई सपोर्ट गर्दै हुनुहुन्छ।
पक्कै पनि डेफिनेटली राम्रो क्वेसन गर्नुभयो। सन्दीप लामिछाने एउटा नेपाली क्रिकेट टिमको एउटा खेलाडी मात्र होइन, पहिचान हो। हामीले सन्दीप लामिछानेलाई व्यक्तिगत तौरबाट गर्नुपर्ने साथ समर्थन सदैव गरिरहन्छौँ, तर एज अ टिमको हिसाबले चाहिँ सन्दीप लामिछानेको गृह जिल्ला पनि स्याङ्जा हो र सन्दीप लामिछानेले पनि इन्टरभ्यूमा भन्नुभएको थियो, मेरो गृह नगरी स्याङ्जा र त्यो नजिकै ठाउँ पोखराको कारणले गर्दाखेरि म त्यहाँबाट खेल्नको लागि म निकै नै आज उत्साहित थिएँ, त्यति मात्र नभएर चितवनबाट भएको भए अलिकति राम्रो हुन्थ्यो भनेर भन्नुभएको थियो। डेफिनेटली आफ्नो बर्थ प्लेसको माया सबैलाई हुने गर्छ। तपाईँले गराउन चाहन्छु। सन्दीप लामिछानेको मुद्दामा लडिरहनु भएको सरोज कृष्ण घिमिरे पनि आज चितवनको समर्थनमा चाहिँ यहाँ मैदानमा आउनुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई व्यक्तिगत तौरबाट गर्नुपर्ने समर्थन सबै गर्छौँ, तर एज अ होम टाउन भएको कारणले आफ्नो जन्मभूमिभन्दा प्यारो चाहिँ केही पनि हुने छैन र जन्मभूमि भएर नै पछि व्यक्ति र अरू कुराहरू हुने हो। त्यो कारणले गर्दाखेरि पहिलो प्राथमिकता भनेको आफ्नो बर्थ प्लेसलाई रहन्छ। त्यो कारणले नै पोखरालाई गरेको।
त्यसो भनेदेखि त अब भन्न परेन होला, पोखरा एभेन्जर्सलाई सपोर्ट गर्ने मान्छे फाइनल कसलाई हेर्न चाहनुहुन्छ भने पोखरालाई एउटा त हेर्न चाहने हुनुहुने भयो होइन? को पोखरासँग चाहिँ को अर्को कुन टिमलाई हेर्न चाहनुहुन्छ?
यदि भइहाल्यो भने म पक्कै पनि अब एउटा सन्दीप लामिछानेको कारणले गर्दाखेरि पक्कै पनि विराटनगर आइदियोस् भन्ने कामना गर्छु। तर त्यो सम्भावना केही विराटनगरलाई कठिन परिसकेको छ, 2मा 2 लस भएको छ। त्योसँगै चाहिँ एउटा चितवन चाहिँ पोखराको प्रतिद्वन्द्वी भएर आओस् भन्ने चाहिँ मेरो चाहना छ।
त्यो प्रतिद्वन्द्वी भयो भने त फेरि तपाईँहरूलाई नै गाह्रो हुन्छ नि त।
एकदमै त्यो भनौँ न त्यो नतिजाले गर्दाखेरि केही कुराहरूमा तुलनात्मक रूपमा हामीलाई भनौँ न त्यो जसले जिते पनि आखिरी नेपाली क्रिकेटले जित्ने हो। एज अ नेपाल हामी पुस 6 गतेसम्म मात्र यो टिम ऊ टिम भन्ने हो। आखिरीमा त नेपाली खेलाडीहरू नै छानेर आउने हो, नेपालको टिम नै एउटा स्ट्रङ हुने हो। जोसुकै आए तापनि जुन टिमले जिते तापनि नेपाली टिम स्ट्रङ होस् र यो एनपिएलले चाहिँ एउटा यो ठुलो खालको एउटा करोडौँको प्लेटफर्म मात्र सिर्जना नगरोस् कि यो अब रहेको हाम्रो कमी कमजोरहरू सुधारेर अरू नयाँ एक्सपोजर भएका खेलाडीहरूले चाहिँ हाम्रो टिममा देख्न पाऊँ भन्ने चाहिँ एउटा मेरो कामना हो।
डोमेस्टिक प्लेयरहरू पनि हुनुहुन्छ अहिले त होइन, उहाँहरूबाट चाहिँ गेमको कस्तो एक्सपेक्ट गर्नुभएको थियो र कस्तो पाइराख्नु भएको छ?
डोमेस्टिक लेभलका प्लेयरहरूबाट जुन खालको एउटा एक्सपेक्टेसन थियो त्यो चाहिँ एउटा भनौँ न मैले मध्यम पाइरहेको छु। किनकि अहिलेको गेममा हेर्नुहुन्छ भने पोखराले भर्खरै एउटा विपिन खत्री जो गण्डकी प्रदेशको टिम क्याप्टेनको रूपमा रिप्रेजेन्ट गर्नुहुन्थ्यो, उहाँले सुरुवाती नै विकेट बोल्ड आउट गर्नुभएको थियो। र त्यति मात्र नभएर अर्जुन घरती जो एउटा कर्णालीबाट हुनुहुन्थ्यो उहाँले पनि राम्रो पर्फर्मेन्स गर्नुभयो, अस्ति फिनिसिङको रोल खेल्नुभयो। र गर्दाखेरि अनिल खरेल जो एउटा भनौँ न लामो समयदेखि नेपाली टिममा देख्नु भएको थिएन जुनियर U16बाट चाहिँ, तर उहाँले पनि एउटा निकै नै राम्रो आज 3-4 विकेटको एउटा भनौँ न महत्त्वपूर्ण इनिङ दिलाउनु भयो। गर्दाखेरि चाहिँ ओभरअल रूपमा चाहिँ एउटा एभरेज प्रदर्शन चाहिँ डोमेस्टिक खेलाडीबाट गर्न सकिन्छ। र उहाँहरूले जुन एउटा निखारेर खेल्ने एउटा प्रदर्शन पाउनु भएको छ, एउटा आइकोनिक प्लेयर हुनुहुन्छ, गण्डकी हिरोज भनेर भनौँ न पोखराले रिप्रेजेन्ट गरेको छ, ती प्लेयरहरूले सिनियर टिमसँग खेल्दै गर्दाखेरि पक्कै पनि एउटा टिम राम्रो हुन्छ र ब्यालेन्स हुन्छ। उहाँले एउटा एक्सपोजर पाउने चाहिँ एउटा राम्रो अवसर छ, त्यसलाई चाहिँ उहाँले पूर्ण रूपमा युटिलाइज गरेर अझ हाम्रो ब्याकअप टिम चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
गेमको लागि नै पोखराबाट आज यहाँ आउनु भएको हो, पोखरा एभेन्जर्सले के सुविधा दिएको?
पोखरा एभेन्जर्सले पक्कै पनि हामी गेम हिजो म स्याङ्जा थिएँ र पोखरा एभेन्जर्सको सँगै हामी समर्थन गरेर राति हामी 10 बजे पृथ्वी चोकबाट छुटेका थियौँ। र पोखरा एभेन्जर्सले आउने समर्थकहरूलाई चाहिँ भनौँ न निःशुल्क बस, निःशुल्क खाना खाजा र निःशुल्क टिकटको व्यवस्था गरिदिएको थियो। र त्यति मात्र नभएर यहाँ आउने समर्थकहरूलाई निःशुल्क गर्नका साथै पोखराका विभिन्न चोकहरूमा पनि प्रोजेक्टर राखिएको छ भने हलन चोकको मैदानमा समेत प्रोजेक्टर राखेर त्यहाँ पनि स्क्रिनमा लाइभ देखाइरहेको छ। हस्, thank you so much.
त्यही त, गेममा छिर्नुभन्दा त अगाडि तपाईँले 150 रनको टार्गेट त सजिलै दिन्छ भन्नुभएको थियो होइन, के कतिको फिट गर्यो?
पक्कै पनि होइन, ओभरअल हेर्दाखेरि टिमको भनौँ न सुरुवाती हामीले पहिलो खेल पहिलो स्ट्राटेजी हेर्दाखेरि चितवनले जसरी ब्याटिङ गरिरहेको थियो त्यो अनुसार चाहिँ एउटा 200 प्लसको आँकडामा दिने जस्तो कुनै बेला स्कोर पुगेको थियो। तर टिमले डोमिनेट गरेर भनौँ न 161मा रोक्न सफल भएको थियो। 150सम्ममा रोक्छ कि भन्ने मेरो एउटा अपेक्षा थियो, तर 161मा पोखराले रोकेको थियो। किनकि बलरहरूले चाहिँ भनौँ न डेथ ओभरमा चाहिँ राम्रै बलिङ गरेर चाहिँ एउटा कम स्कोरमै रोक्नु भएको थियो। मिडल हाम्रो सुरुवाती फेजमा 6-7 ओभरदेखि चाहिँ 10-12 ओभरसम्म चाहिँ हामी केही चुट्टिए तापनि अन्तिममा चाहिँ हामीले कमब्याक गरेको थियौँ। तर त्यो कमब्याक चाहिँ ब्याटिङमा चाहिँ देख्न सकिएन। बलिङमा जुन खालको कमब्याक देखियो, डेथ ओभरमा हामीले जुन खालको धैर्यता देखेर बलरहरूले एउटा कमब्याक गरे, भनौँ न अन्तिम ओभरमा पनि 4 रन मात्र खर्चिन पुगे होइन। त्योभन्दा अगाडि पनि ब्याक टु ब्याक विकेटहरू लिन सफल हुनुभयो, प्रेसरमा पार्नुभएको थियो टिमलाई। तर चाहिँ ब्याटिङ लाइनअपमा चाहिँ पहिलो बलमा नै एउटा मार्की प्लेयर हाम्रो कुशल भुर्तेल जो एउटा कप्तान हुनुहुन्छ उहाँ आउट हुनुभयो र पहिलो ओभरमा नै एउटा 3 विकेट जान पुग्यो। र त्यसपछि टिमले चाहिँ कमब्याक गर्ने आशा थियो। जब बास्टी लेडी आउट भयो तब चाहिँ टिमको होप मरिसकेको थियो। कुनै बेला पोखराले 20-25 रन पनि नपुर्याउने हो कि भन्ने एउटा धर्म र स्थितिमा पुगेको थियो। किनकि भनौँ न 5-7 र 7 रन हुँदाखेरि 4-5 विकेट गएको अवस्था थियो। तर त्यसलाई चाहिँ तल्लो क्रमका ब्याट्सम्यानहरूले चाहिँ धैर्यतापूर्वक ब्याटिङ गर्दै तलका जुन एउटा बलरहरू हुनुहुन्छ उहाँहरूले धैर्यतापूर्वक ब्याटिङ गर्दै चाहिँ टिमको चाहिँ एउटा भनौँ न सम्मानजनक स्कोर 70-75को आँकडामा पुर्याउनु भयो। यो भनेको एनपिएलको उसमा जसरी आज विराटनगर चाहिँ 100 भन्दा प्लसको रनले हारेको थियो, तर चाहिँ हामी त्योभन्दा लो स्कोर हारेको थियौँ। तर पनि एउटा जुन खालको पर्फर्मेन्स गर्यो त्यो त्यो चाहिँ भनौँ न टिममा एउटा जित हार भनेको हुन्छ, तर स्टार्टिङ फेजबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने देखियो र यो कमी कमजोरीलाई सुधारेर पोखराले पक्कै पनि कमब्याक गर्नेछ आशा छ। जसरी पहिलो गेम हारे तापनि अर्जेन्टिनाले विश्वकप जितेको थियो, त्यसै गरी नै पोखरा पनि एउटा पहिलो गेम हारेर हामी हतोत्साहित हुने गर्ने। 7वटा म्याच छ, लिग म्याच हो, नकआउट म्याच होइन। त्यो कारणले गर्दाखेरि हामी पक्कै पनि कमब्याक हुनेछौँ। हाम्रो कम्बिनेसन मिल्नेछ। हाम्रो ओपनिङ ब्याट्सम्यानको रूपमा रहनुभएको अमेरिकाका ओपनर ब्याट्सम्यान आउनै हुनुहुन्छ, उहाँ दोस्रो गेममा देखिनुहुन्छ। त्यसपछि पक्कै पनि हाम्रो टिमको स्ट्राटेजी बन्छ र टिमले चाहिँ पक्कै पनि आफ्नो फर्मलाई चाहिँ आफ्नो आफ्नो लयलाई चाहिँ कायम राख्छ जस्तो मलाई लाग्छ।
अब यो क्याप्टेन कुशल भुर्तेलले चाहिँ आफ्नो गेममा चाहिँ सुधार्नुपर्ने केही दिनमा पछिल्लो समयदेखि उहाँहरू फर्ममा हुनुहुन्न। अघि पनि मैले तपाईँको यही क्वेसन नै गरिरहेको थिएँ होइन, योपालि त फर्ममा उत्रनुहुन्छ उहाँ, हामी उहाँ फर्ममा उत्रेकै हेर्न आएको भनिराख्नु भएको थियो। तर पहिलो बलमै आउट हुनु, उहाँले सुधार्नुपर्ने पक्ष के देख्नुहुन्छ, कहाँनिर चुक्यो पोखरा एभेन्जर्स?
पक्कै पनि कुशल भुर्तेल भनौँ न नेपालको एउटा आशा लाग्दो खेलाडी, जसले एउटा आफूलाई प्रुभ गरेको पनि खेलाडी हो र उहाँको एउटा पछिल्लो समय डकआउटको शिकार हुने अथवा 1-2 रनमा अथवा 5 रनभन्दा कम स्कोरमा चाहिँ आउट भएको उस गरिरहेको थियो। तर पछिल्लो खेलहरूमा केही 1-2 म्याचमा चाहिँ सुधारेको प्रदर्शन नेपालबाट देख्न सकिन्थ्यो भने आज एनपिएलको पहिलो खेलमा चाहिँ पहिलो बलमा नै एउटा डकआउटको शिकार हुन पुग्नुभयो र त्यसलाई चाहिँ एउटा भनौँ न हामीले चाहिँ एउटा फास्ट बलिङ अट्याकिङमा चाहिँ एउटा समस्या चुकेको देखियो। जसरी पहिलो ओभरमा हाम्रो फास्ट बलरले नै 3 विकेट लिनुभयो, त्यसपछि दोस्रो ओभरमा रिजन ढकालले विकेट लिनुभयो भन्दाखेरि कन्टिन्यू ब्याक टु ब्याक हाम्रो फास्ट बलिङमा नै हाम्रो विकेट गयो। तर पनि मिडल क्रमका ब्याट्सम्यानहरूले चाहिँ केही धैर्यतापूर्वक चाहिँ एउटा इनिङलाई चाहिँ उकास्ने कोसिस गर्नुभयो र भनौँ न टप अर्डरको ब्याट्सम्यानमा केही कम्बिनेसनहरू, ल्याक अफ कम्बिनेसनहरू देखिन्छ। त्यसलाई चाहिँ पक्कै पनि एउटा आजको गेमले गर्दाखेरि धेरै पाठ सिकेको छ। एउटा टिमभित्र जित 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 मात्र भयो भने टिमको कमी कमजोरी अन्तिममा चाहिँ पोखिने गर्छ, तर टिमले सुरुमा हार बिहोऱ्यो भने त्यसको कमी कमजोरीलाई पोइन्ट आउट गर्दै चाहिँ अगाडि बढ्ने एउटा अपर्च्युनिटी पनि हुन्छ। यसलाई चाहिँ पोखराले एउटा लसको रूपमा होइन कि अपर्च्युनिटी गेनको रूपमा हेरेर चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ। हस्, thank you.
दाइ नमस्ते।
नमस्ते।
हजुरको अब जर्सी देखेर नै थाहा भइसक्यो पोखरा एभेन्जर्सलाई नै सपोर्ट गर्दै हुनुहुन्छ पक्कै पनि। के देख्नुभयो पोखरा एभेन्जर्समा त्यस्तो र हजुरले पोखरा एभेन्जर्सलाई चाहिँ?
एकदमै अब भरतपुरको चितवनको मान्छे पोखरासँग भनेर नि धेरैले मलाई सोध्नुहुन्छ। अब सबभन्दा त अब खेलकुद हो, क्रिकेट हो, एकता हो होइन, नेपाली क्रिकेटकै सपोर्ट गर्ने हो। बट चितवनको भरतपुरमा नजोडिएर किन पोखरामा भन्ने सवालमा चाहिँ उहाँहरूको त्यो एट्याचमेन्ट, उहाँहरूको प्रस्ताव होइन, अनि आवश्यकता पर्यो। त्यसमा पनि यो ग्लोबल वार्मिङ सम्बन्धी अनि त्योसँग उहाँहरूको टच छ नि त। अनि त्यसपछि अब म नियमित रक्तदाता पनि, उहाँहरूले त्यसलाई पनि सराहना गर्नुभयो। ल आउनुहोस्, हामी चाहिँ बहुउद्देश्यले जोडिनुपर्छ, ग्रास रुट लेभलबाट क्रिकेटलाई अगाडि बढाउन पर्छ भन्ने नै मलाई अत्यन्तै मन पर्यो। सो पोखरा एभेन्जर्ससँग जोडिएँ।
विराटनगर पनि थियो होइन, हजुरको सपोर्ट विराटनगरलाई किन सपोर्ट गर्नु भन्ने फेरि
विराटनगर, जनकपुर रोयल अनि त्यसपछि सुदूरपश्चिम। जनकपुर रोयल पहिला लुम्बिनी अल स्टार हो नि, सो उहाँहरूको अत्यन्तै। त्यसपछि जनकपुर है, मैले गल्ती भनेको है, जनकपुर पहिला लुम्बिनी लायन्सको हुनुहुन्छ कि। अनि त्यसपछि सुदूरपश्चिम अत्यन्तै नेपाली खेलकुदलाई अगाडि बढाउन अस्ट्रेलिया बसेर भए पनि नेपाली क्रिकेटलाई गर्नुपर्छ, खेलकुदलाई गर्नुपर्छ भने स्वतन्त्र प्रताप शाह दाईले पनि ल मोहन भाइ आउनु पऱ्यो भन्नुभएको थियो। अब end of the day I have to choose one, so I am with Pokhara Avengers.
Pokhara एभेन्जर्सले पनि हजुरलाई अफर गर्नुभएको थियो आउनु पऱ्यो भनेर।
एकदम एकदम एकदम।
पोखरा एभेन्जर्समा हजुरलाई मन परेको मतलब टिममा हुन्छ नि को चाहिँ मन पर्ने हो? विदेशी खेलाडीहरू पनि हुनुहुन्छ, यतिकै हुनुहुन्छ, नेपाली अब डोमेस्टिकबाट पनि त्यतिकै हुनुहुन्छ, कसलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ, नेपाली खेलाडी अथवा विदेशी खेलाडी?
अब एब्सोल्युटली टिम हो, टिमलाई अब एकजना मात्रै चुज गर्दाखेरि अर्कै अर्थ लाग्ला, but Kushal Bhurtel definitely choose गरिन्छ। त्यसपछि अलराउन्डर भास्टेलिडी नेदरल्यान्डबाट, अरू विदेशी खेलाडीहरू आकाश चन्द, सागर ढकाल, किरण ठगुन्ना सबै हुनुहुन्छ। आशा लागेको छ राम्रो प्रदर्शन गर्नेछन् हाम्रा नेपाली भाइहरूले पनि भन्नेमा।
कतिपय फ्यानहरूको चाहिँ गुनासो छ कुशल भुर्तेल चाहिँ पछिल्लो समय फर्ममा फर्किन सकिराख्नु भएको छैन, आजको गेममा के होला?
पक्कै पनि टियुमा रन हान्ने गर्छन् भाइले र अब पछिल्लो समय फर्म समातेको चाहिँ देख्छु मैले हो। अझ उनले सोचेअनुसार ब्याटिङ अझ स्कोर गर्न नसकेको भन्ने चाहिँ धेरै नेपाली क्रिकेट प्रेमीलाई चिन्ता लागेको छ, but he will score half century.
यदि पोखरा एभेन्जर्स भन्दा अन्य कुनै टिममा हजुरले रोज्न परेको थियो भने कुन टिमलाई चाहिँ रोजेर सपोर्ट गर्नुहुन्छ?
ओहो, यो त गाह्रो भयो, बट डेफिनेटली मैले अब चुज गर्नै पर्छ चितवन राइनोज होम टाउन मैले एब्सोल्युटली।
अनि होइन हाम्रो अब नेसनल प्लेयरहरू हुनुहुन्छ होइन, सबैजना मार्की प्लेयरहरू हाम्रो नेसनल टिमबाटै हुनुहुन्छ कि हामीले नेसनल टिमको एउटा सिङ्गो टिमलाई सपोर्ट गरिरहेको अब बाँडिनु भएको छ होइन, यसमा पनि अलिकति अब एकजनालाई सपोर्ट गर्नुपर्दा तपाईँहरूको लागि पनि गाह्रै होला होइन।
ओ एक्ज्याक्टली। म अब हाम्रो क्याप्टेन बाबु रोहित बाबुसँगै पहिला पनि एकचोटि भेट हुँदाखेरि हामीलाई सपोर्ट नगर्नु भएको अहिले पनि ओहो अहिले नै हामीलाई गर्नु भएन भन्दै हुनुहुन्थ्यो। त्यो एब्सोल्युटली भन्छन्, हाम्रै दाजुभाइहरू होइन, हाम्रै भाइहरू हो, बाँडिएर खेल्नु भएको। End of the Nepali cricket अझ फस्टाउने हो, अझ चाहिँ एक्सपोजर हुने हो। That's why we are happy.
अहिलेसम्मको गेमहरू कतिको वाच गरिराख्नु भएको छ अनि कसको चाहिँ राम्रो लाग्यो, अहिलेसम्म बलियो टिम कुन लागिरहेको?
अब एब्सोल्युटली मैले हरेक म्याच जस्तो हेरिरहेको छु। जनकपुर बोल्ट्सले त मन नै जितिसकेको छ, how they are playing. अब निकै फेभराइट मानेको Biratnagar Kings to defeat in a row. So क्रिकेटमा भन्नै सकिँदैन। Good luck to all team भन्न चाहन्छु।
सन्दीप लामिछानेको प्रदर्शन कस्तो भइराखेको छ?
हो, सन्दीप भाइको जुन आशा यताउता, उनले आफ्नो व्यक्तिगत रूपमा टिम हारेपछि त दुःख लाग्दो कुरा भइहाल्यो। पहिला त विन हो व्यक्तिगत भन्दा नि, त्यसमा पनि। अनि अब सन्दीप जसले आशा धेरैले आशा गर्छन्, देश विदेशमै फ्यान भएका खेलाडी, उनले पनि गर्न नसक्दाखेरि चाहिँ अलिकति दुःख एज अ नेपाली क्रिकेट फ्यानको उसमा चाहिँ दुःखै सबै छन्।
यो क्यानले अब आफ्नै खर्चमा आयोजना गरिराखेको छ, एनपिएल स्टार स्पोर्ट्सबाट पनि आउँदैछ। कतिको के लाग्छ अब नेपाली क्रिकेट टिमले चाहिँ अलिकति फड्को मारेको हो?
एब्सोल्युटली, यो म अब होला कति कुराहरूमा कमजोरी देखिएको छ होइन, त्यो सुधार्नलाई उहाँहरूले पक्कै पनि पहिलो संस्करण हो, त्यसमा ध्यान दिनुभएको छ। नत्र it's big festival of Himalayas, we are enjoying a lot, let's support Nepali cricket, Nepal Premier League भन्छु।
अन्त्यमा हजुरहरूले गर्ने भनेको त नेपाली क्रिकेटरहरूलाई नै, डोमेस्टिक प्लेयर्सहरूलाई नै त।
एक्ज्याक्टली, एकदम हो। अब टिमको सपोर्ट गरेपछि त्यत्रो विदेशबाट शिखर धवन होइन, अब बेन कटिङ, मार्टिन गुप्टिल, भास डी लीडे खेलाडीहरू आएर यो पनि नेपाली सिक्न पाउँछन् नि त, एक्सपोजर बढी हुन्छ। डोमेस्टिक हाम्रो नेसनल लेभलबाट खेलिरहेकाहरूले नि अझ विदेशीसँग केही सिक्न पाउने मौका भएको हुनाले एन्ड अफ the day त नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्ने भन्ने चाह जसको नि हुन्छ नि।
आज कति रनको टार्गेट देला त?
यदि हामीले फर्स्ट ब्याटिङ गऱ्यौँ भने 170, 180 त्यस्तै लाग्यो। अझै भएर हिँड्छ, अझै भएर हिँड्छ।
सुदूरपश्चिमको अहिलेसम्मको हाई टार्गेट त सुदूरपश्चिमले प्रस्तुत गरिसकेको थियो होइन,
हो, जित पनि भइसक्यो।
पोखराले त्यसलाई बिट गर्न सक्छ?
अब एकदम हाम्रो अब पिच को बारेमा अलिकति थाहा भएन कस्तो के, तर अब त्यही पिच हो। So we are hopeful about to score plenty of runs on the board to make stunning victory.
जुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो टिमले जितोस्।
Thank you so much.
अनि यस्तै वर्ल्ड क्लास पर्फर्मेन्स चाहिँ फेरि पनि गरिदिइराखोस्, नेक्स्ट म्याचमा 10 रनमा सबै आउट होस्, त्यही नै आशा गर्छु म। अब के भन्नु यस्तो पर्फर्मेन्स देखेपछि होइन।
होइन, के आशा लिएर आउनु भएको थियो तपाईँहरू?
आशा थियो 200 प्लस टार्गेटको, 20 रन चाहिँ कटाएछ, खुसी छु। 10 टाइम्स कम नै छ भनौँ,
20 रन कटाउँदाखेरि पनि तपाईँहरू खुसी नै हुनुहुन्छ?
खुसी नै छ। एकै रन हान्दा पनि खुसी हुनै पर्यो, जेरोमा त छैन नि होइन। यस्तै छ सर।
फर्स्ट ओभरमै 3 विकेट गुमाइसकेको थियो पोखरा एभेन्जर्स।
मैले सोचेको थिएँ 6 जान्छ, 3 चाहिँ राखेको छ केटाहरूले होइन। सो राम्रो, एकदमै राम्रो प्रदर्शन हाम्रो पोखरा एभेन्जर्स टिमबाट। भुर्तेलजी जेरोमा आउट हुनुभयो, खुसी छ होइन। अनि हाम्रो यो चितवनको टिमले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। यस्तै पर्फर्मेन्स चाहिँ फेरि पनि देख्न पाइयोस्।
के छ अब योभन्दा राम्रो प्रदर्शन हुने अपेक्षा गर्न सकिन्छ पोखरा एभेन्जर्स?
आजको म्याच हेरेर चाहिँ अर्को म्याचमा आइँदैन होला म होइन, यस्तै खेल्यो भने चाहिँ आउँदैन होला, आशा छ। छक्का हान्यो है,
दोस्रो छक्का हो यो, दोस्रो छक्का हो, फर्ममा आउँदै हुनुहुन्छ होइन?
दोस्रो छक्का हो। ल आउँदै हुनुहुन्छ हजुर।
बिहानको गेम हेर्नुभयो कि हेर्नु भएन?
बिहान गेम हेरेन, सेकेन्ड इनिङ चाहिँ म हेर्न आएको हो, अनि त्यो बिहान गेम चाहिँ हेर्न भ्याइएन,
के लागिरहेको छ अहिले? बिहानको गेम हेर्नुपर्ने रहेछ बरु योभन्दा जस्तो भइरहेछ
लागिरहेछ। अब जसले हाने पनि चौका छक्का चाहिँ हानोस्, विकेट चाहिँ नजाओस् चाँडो। टी20को मजै त्यही हो नि चौका छक्कामा होइन र।
होइन त? 10 ओभर पनि टिक्ला जस्तो भइरहेको छैन गेम।
10 ओभर रे 7 ओभर 9 ओभर पनि टिकै भागिएको कुरा यिनीहरूको, 3 विकेट बाँकी छ जम्मा हेर्नुहोस्।
तपाईँहरू पोखराबाट नै आउनुभएको त होइन नि?
होइन, म काठमाडौँकै हो, यहाँ वनस्थलीकै हो, तर हाम्रो सपोर्ट चाहिँ पोखरामा छ, प्लस विराटनगर।
पोखरामा तपाईँले कसलाई देखेर सपोर्ट गर्नुभएको थियो खास?
भुर्तेल भुर्तेल नै हो हजुर।
भुर्तेलको लागि नै सपोर्ट गर्नुभएको थियो? अब के भुर्तेलको फर्ममा फर्किनु भएको छैन, अब आज चाहिँ धेरैले अपेक्षा गर्नुभएको थियो कि भुर्तेल चाहिँ फर्ममा फर्किन्छन् होला भनेर, तर त्यो भएन।
त्यो हुन सकेन। अब नेक्स्ट म्याचमा चाहिँ गर्ला कि भन्ने आशा छ, नेक्स्ट म्याचमा चाहिँ गरोस्। अब जहिले पनि एउटै फर्म भइराख्दैन, गेम हो होइन, हारजित भइ नै हाल्छ। त्यही अब आफ्नो टिमलाई सपोर्ट गर्ने चाहिँ सपोर्टरहरूको त्यो ठुलो प्रयास छ। म चाहिँ पोखरालाई एकदम सपोर्ट गर्दैछु।
सुदूरपश्चिमको गेम कस्तो लाग्यो बिहान?
सुदूरपश्चिमको गेम मैले लाइभ त हेर्न पाइनँ, सुनेको अनुसार एकदम राम्रो खेलेको सुदूरपश्चिमले।
एकदम अपेक्षाभन्दा चाहिँ एकदम राम्रो नै खेलेको छ मेरो विचारमा।
अब विदेशी खेलाडीहरू पनि त्यत्तिकै आइराख्नु भएको छ, नेपाली खेलाडीबाट त हामीले अपेक्षा गरे अनुसार दिनु भएन, विदेशी खेलाडीहरूको प्रदर्शन कस्तो लागिरहेको?
विदेश खेलाडीहरूले सोचे जस्तै प्रदर्शन गरिरहेको छ। खासमा उनीहरूको काम पनि त्यही हो, राम्रो खेल्न आउने हो होइन। अब नयाँ कन्ट्री छ, नयाँ ग्राउन्ड छ, खेल्नलाई उनीहरू एडेप्ट भएको हुँदैन होइन। त्यही भएर अब 2-3 गेम खेलिसके पछाडि चाहिँ फर्ममा आउँछन् भन्ने आशा छ सबैजना।
चितवन राइनोजले जुन बलिङ गरिराख्नु भएको छ, हाम्रो नेपाली खेलाडी हुनुहुन्न होइन, उहाँले नै विकेट लिइराख्नु भएको छ, यो देख्दाखेरि चाहिँ के लाग्छ? नेपाली प्लेयरहरू उहाँहरूभन्दा एकदम कम हुनुहुँदो रहेछ।
यो चाहिँ कम बेसी भन्दा पनि के देख्छु भन्दाखेरि यो गेमबाट चाहिँ हाम्रो नेपाली प्लेयरहरूले सिकोस् ताकि नेपाली टिम चाहिँ हाम्रो वर्ल्ड कपमा देख्न पाइयोस् होइन। यो गेमबाट चाहिँ उनीहरूको गेमबाट कसरी खेलिरहेछ केही सिकोस् नेपाली टिमहरू र यही अनुसारको प्रदर्शन चाहिँ वर्ल्ड क्लास हाम्रो पर्फर्मेन्स गरोस् नेपाली टिमले र नेपाली टिम चाहिँ एकचोटि वर्ल्ड कप विनर भएको हेर्न पाऊँ, त्यति
यो खेल हेरिराख्दाखेरि के नेपाली प्लेयरहरू चाहिँ वर्ल्ड कपको लागि क्यापेबल हुनुहुन्छ जस्तो लाग्छ?
छ। किन हुँदैन, छ नि। अब हाम्रो जिम्बाब्वे जस्तो टिम त भयो होइन, वर्ल्ड कपमा खेल्यो। अब हाम्रो नामिबिया पनि खेलेको छ। सो नेपाल पनि धेरै नै राम्रो छ उनीहरूको कम्पेरिजनमा चाहिँ, गर्ला भन्ने आशा छ। दुईचोटि खेली पनि सकेको छ। अफगानिस्तानले 2014मा 9 रनले हराएको पनि छ। वर्ल्ड क्लास टिम हो अफगानिस्तान पनि होइन। सो साउथ अफ्रिकाले यसपालि नै हेर्नुहोस्, 1 रनले जितिसकेको म्याच पनि हार्यो, तर केही छैन, आशा छ जित्छ होला।
के भन्न चाहनुहुन्छ?
यति नै भन्न चाहन्छु कि केही पनि छैन भन्ने कुरा, केही छैन। हस्, thank you.
नमस्ते, मेरो नाम सरोज पाल,
हजुरको शुभ नाम? हजुर, आज पोखरा एभेन्जर्स र चितवन राइनोजको गेम
म सुदूरपश्चिमको हेर्न आएको। खास बिहानदेखि अहिलेसम्म यहीँ छु।
सुदूरपश्चिमलाई सपोर्ट गरेर
फुल सपोर्ट हो सुदूरपश्चिम रोयल।
बिहानको गेम कस्तो भयो?
एकदम बबाल लाग्यो मलाई त अब होइन, आफ्नै के भन्छ त्यो के भन्ने दिपेन सिंह ऐरी होइन, एकदम बेस्ट प्लेयर हो है। अब हामीले चाहिँ बेस्ट उसलाई नै सपोर्ट गर्न आएको खासमा, दामी लाग्यो उसको गेम एकदमै।
पनि हुनुहुन्थ्यो
खुसी छु एकदम। एकदमै एकदम म त एक्साइटेड थिएँ होइन गेम हेर्नलाई होइन। फेरि अब मैले फेरि अब साथीहरूलाई टिकट सिकट पनि व्यवस्था गरेँ होइन। आज यस्तो दामी भयो फेरि होइन, बिहानको गेम हेर्दाखेरि चाहिँ होइन मलाई चाहिँ होइन अब भनिरहेको थिएँ कि म अब सुदूरपश्चिम कस्तो छ गेम होइन, अब त्यस्तो देखिरहेको थिएन। अब यो गेम हेर्दाखेरि चाहिँ हामीले सुदूरपश्चिमले सिल्ड चाहिँ लग्छ क्या फेरि, यो चाहिँ त्यस्तो लाग्छ है।
होइन? चितवन राइनोज पनि अहिले हेरिराख्दा र हिजो जनकपुर बोल्ट्सलाई हेरिराख्दाखेरि पनि कम्पिटिसन त
कम्पिटिसन त थियो है, अब यो पनि राम्रै छ फेरि।
आजको यो पोखरा एभेन्जर्स र चितवन राइनोजको गेम चाहिँ कस्तो लाग्यो?
यो त मलाई चाहिँ फेरि अब पोखराको सपोर्टमा थिएँ होइन। अहिले चाहिँ कस्तो भने चाहिँ अब कुशल भुर्तेल चाहिँ राम्रै गरिरहेको थियो पहिला चाहिँ, फेरि अब सबै गेम गइरहेको थियो नि त, फेरि सबै विकेटहरू झऱ्यो, त्यसले गर्दा चाहिँ मलाई चाहिँ खासै अब त्यो फन्नी भइरहेछ क्या गेम, एक्कासी चेन्ज भयो क्या गेम होइन, त्यस्तै भयो अब।
कति रन जतिको चाहिँ टार्गेट दिन्थ्यो होला चितवनले, अनि कति ओभरसम्ममा चाहिँ पोखराले जित्छ होला? किनकि पोखरालाई सपोर्ट गरिराख्नु भएको थियो नि त, कुन अपेक्षाले आउनु भएको?
अब यस्तो हो, अब पोखराले चाहिँ पहिला खेल्या भयो भने अब यस्तै, अब त्यसमा पनि बोलर त राम्रो थियो है, 120सम्म जान्थ्यो सायद, 120-30सम्म जान्थ्यो सायद, त्यति नै हो।
पोखरा कहाँनिर चाहिँ चुकिरहेछ? किनकि एक ओभरमै 2-3 विकेट झर्नु हो भनेको र अहिले 10 ओभरमा गेम नै समाप्त हुन लागिसकेको छ, 8-9 8 विकेट कति झरिसक्यो होइन?
हजुर हजुर, यस्तो हो, खेलाडीहरूको चाहिँ त्यो हुन्छ नि कन्फिडेन्ट लेभल चाहिँ सुरुमै गइहाल्यो नि त, त्यहाँनिरबाट चाहिँ अब एउटा खेलाडी गयो फेरि गइरहेछ कि, त्यही भएर चाहिँ कन्फिडेन्ट लेभल चाहिँ कम भइरहेको हो क्या खेलाडीहरूको। अब यस्तो हो, अब एउटा गइहाल्यो, मेन प्लेयर गयो सुरुमा, भुर्तेल गएपछि अब मामा गइसकेपछि सब जाने भइहाल्यो नि त घरतिर।
सबैको अपेक्षा उहाँबाट नै थियो होला सायद, त्यही भएर पनि हुनसक्छ।
ए दामी दामी दामी।
कति रन जति पुर्याउँछ होला आज?
अब समथिङ लास्टमा अब भन्नु भन्दाखेरि त्यही 100सम्म पुर्याउला कि 100सम्म।
8 विकेट त झरिसक्यो,
अब त्यही गाह्रो छ क्या फेरि पोखरालाई।
भोलिहरूको गेमहरूमा कतिको निरन्तर?
अब म अब पर्सि आउँछु गेम, सुदूरपश्चिमलाई सपोर्ट गर्न आउँछु, पर्सि गेम छ हाम्रो।
नमस्ते, मेरो नाम भुवन भट्टराई हो।
मेरो नाम मनोज भट्टराई।
हजुरहरू बिहानको म्याच हेर्न आउनुभएको थियो कि दिउँसोको अहिलेको म्याच?
हामी बिहानै आएको, 8 बजीतिर आएको हामी। हजुर, सुदूरपश्चिमबाट हो।
सुदूरपश्चिमको
हजुर,
हजुर हजुर, म पनि बिहानै आएको, हामी दुईजनै सुदूरपश्चिमकै सपोर्ट हो हाम्रो, सुदूरपश्चिमको सपोर्ट हो।
सपोर्ट हो
त्यसपछि पोखराको भनेर आएको, पोखरा अनि अहिले
पोखरा। पोखरा अब पोखराको
के त यो पोखराले यस्तो प्रदर्शन गर्छ भन्ने सोच्नु
सोचेकै थिएन यो त, अब यो कसैले नसोचेको कुरा हो होइन। अब यो त लो हो, एकदमै लो रन हो होइन यो भने त।
नसोचेकै भयो यो। अब तपाईँको यसरी यति लो हुन्छ भन्ने हामीलाई।
विकेट पनि एकदम छिटो गयो होइन, आएको विकेट गइसक्यो।
8 विकेट गइसक्यो।
8 विकेट गइसक्यो।
यो त कसैले नसोच्या कुराहरू हो क्या।
कति जतिको चाहिँ रन रेट चाहिँ दिन्छ होला चाहिँ तपाईँले फर्स्टमा अब ब्याटिङ गरेकोले?
त अब
रन रेट त हामीले त्यो अब तपाईँको 180 जति दिन्छ होला जस्तो लाग्थ्यो सुरुमा त, त्यसपछि लस भयो अनि।
त्यो त टच त गर्नुपर्ने हो, 150 त टच गर्नुपर्ने हो होइन, अलिकति डाउनमै गइसक्यो। अब के भन्ने,
त्यो त 150 गर्नुपर्ने थियो, अब 1 चाहिँ हटाइदिउँ, 50 चाहिँ गरेको छ।
अलि नरमाइलो लाग्यो, अलि नरमाइलो लाग्यो अलिकति। यो त बेजा पनि हो है।
होइन, तपाईँहरूको एक्सपेक्ट चाहिँ कोसँग थियो पोखरा एभेन्जर्सको प्लेयर्सहरूमा हुन्छ नि यसले चाहिँ यति रन हान्छ होला भन्ने एक्सपेक्ट चाहिँ कोबाट?
आफ्नो भुर्तेलसँग हो। अब भुर्तेल सुरुमै एक बलमै अब आउट हुनुभयो। हो, भुर्तेल अब त्यही हो, भुर्तेल भएको भए अलिकति आश रहन्थ्यो, त्यही हो। ठिक छ, अब
अब होइन, नेक्स्ट गेमहरू पनि छ, यो पहिलो गेम हो पोखरा एभेन्जर्सको त होइन, नेक्स्ट गेमहरू पनि छ, के भन्न चाहनुहुन्छ?
राम्रो गर्न सक्छन् उहाँहरूले, त्यही हो, राम्रो गर्न सक्छन् उनीहरूले।
एज अ फ्यान भएर बाहिर बसेर हेरिराख्दाखेरि चाहिँ पोखरा एभेन्जर्सले अब नेक्स्ट गेममा चाहिँ के गरिदियो भनेदेखि चाहिँ राम्रो हुन्छ होला, किनकि अब ओपनरहरू पनि जो जो हुनुहुन्छ उहाँ चेन्ज गर्नुपर्ने देख्नुभयो कि तपाईँले?
अब अलिकति त्यति एक्टिभ छैनन् क्या, फिल्डिङ ब्याटिङ पनि त्यस्तै छ, फिल्डिङ पनि त्यस्तै लो भयो, त्यो खासै ठिक छैन, अलिक सुधार्नु पर्ने छ पोखराले।
सुदूरपश्चिमसँग टक्कर लिन लायक लाग्यो
सुदूरपश्चिम कहाँ दिनु त, अब बाघ भने बाघै हो नि। अनि अब स्यालले बाघसँग पङ्गा गरेर कहाँ हुन्छ त सुदूरपश्चिमबाट सिधै। अनि
के छ अब त्यसो भएदेखि बाघले कोसँग चाहिँ टक्कर?
त्यहाँ तपाईँको 180 क्रस गर्नु र तपाईँको हेर्नु त 80 पनि पुगेको छैन ल, 100 सिधै माथि छ नि सुदूरपश्चिमको त्यो तुलनामा त गर्ने हो भने त।
होइन, बाघको के अब
अनि
राइनोसँग
गाह्रै छ हार्ने, राइनो त्यतिकै पनि हार्ने नै हो बाघसँग, अनि गेममा पनि जित्ने बाघले नै हो क्या।
होइन त हेर्नु त त्यहाँ चितवन राइनोसलाई हेर्नु छ, यति राम्रो
देख्सकेँ मैले हेरेर आएको, अनि त्यहाँ चितवनमा पनि हेरेर आएको राइनो, यहाँ पनि मैले देखिसकेँ, खासै ठिक छैन।
भन्दा बाघ पनि नजिकबाट त देख्नु भएको छैन।
देखेको छु मैले नजिकबाट देखेँ, हजुर ठिक छ।